सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा। आज चाहिँ आएको छु। सबभन्दा पहिला त सबैलाई ह्याप्पी दिवाली, यो तिहारको शुभकामना। र म आएको छु आज यहाँ हाम्रो भाउजूको मन्दिरमा, जो चाहिँ हाम्रो घरदेखि अलिक तलपट्टि छ। र यहाँ चाहिँ आज म आएको खास कारण चाहिँ लाइट लगाइदिनु हो। र मैले लाइटहरू बिस्तारै बिस्तारै लगाइसकेँ। र म तपाईँहरूलाई यहाँ गुफा देखाउन चाहन्छु। यो चाहिँ प्रायः जस्तो हाम्रो ठमेलवासीलाई पनि थाहा छैन यहाँ पनि गुफा छ भनेर। र यो भित्र चाहिँ एकदमै मजाको गुफा छ। हेर्नुहोस् है त, अहिले अँध्यारोले गर्दा त्यति देख्दैन। यो लाइट बाल्यो भने चाहिँ परसम्म देख्नुहुन्छ तपाईँहरूले। भित्रसम्म नै गुफा छ यहाँ चाहिँ, तर जान चाहिँ मिल्दैन। यहाँ चाहिँ शेषनागको शिर भन्छ। यहाँ चाहिँ यी सेम नागको शिरै छ, शेषनागको ढुङ्गैबाट निक्लेको, यो पनि बनिएको। हेर्ने।
देखाइदेऊ ल त्यो नागको। त्यता आउनु, नागको आँखाको
लागि। यताबाट हेर्नु नि। उँधो हेर त, उँधो देख्यो?
तल?
गुफा तल हो, भित्रसम्म छ। देख्यो होइन?
यहाँ छ साँपको आँखा चाहिँ यहाँ।
पक्रे। मेरो चाहिँ घुँडा दुखेर फेरि अलिकति भएछ। हाम्रो भाउजू चाहिँ उहीँ हुनुहुन्छ, यो मन्दिरको मेन रेखदेख गर्ने, पूजा गर्ने माता हुनुहुन्छ भाउजू चाहिँ। र मैले चाहिँ यहाँ लाइट लगाइदिएँ आज भित्रदेखि बाहिरसम्म, किन योपालि हाम्रो दीपावली छैन, त्यही कारण कमसेकम घर अँध्यारो भए पनि भगवान्को घर त उज्यालै बनाइदिन्छु भनेर आएको थिएँ।
यहाँ चाहिँ साँपको आँखा हो, यो चाहिँ हो। यो दाहिने आँखा, यहाँ हेर न, यहाँ देब्रे।
यो चाहिँ आँखा बनिएको रहेछ।
यो चाहिँ दाहिने हो, यो चाहिँ देब्रे परेको छ। दाहिने र देब्रे
आँखा। ढुङ्गामै खोपिएर बनिएको। सेम रहेछ है आँखा त है।
सेम छ हेर न, साँपको सेम है। उ यहाँसम्म निस्किन्छ नि देउता निकाल्यो भने त यो चेपसम्म कि, तर ननिकालेको। अब पुज्ने मान्छे हुँदैन है।
र मैले चाहिँ लाइट लगाइसकेँ, अब चाहिँ लाग्छु घरतिर। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ पूजा गर्नु। मेन त हाम्रो ठमेलवासीहरू। मेरो तारहरू चाहिँ लथालिङ्ग रहेछ, यसलाई टिपाउँला, राखौँला। मेरो छोरा चाहिँ मलाई छोडेर पहिला पहिला फोन खेल्दैछ। र मेरो श्रीमती चाहिँ कुकपट्टि छ। आजको मेन्यु के छ म्याडम?
आजको मेन्युमा छ आलु र फुलकोपी।
अरू?
अरू छ तिलको चटनी।
अरू?
सिलौटोमा पिसेको त्यो पनि।
ओके।
आज चाहिँ मासु छैन।
मासु कसले सोधेको छ? म सोधेको छैन।
होइन, आज खानु हुँदैन भन्छ।
कति बज्यो? 1 बजिसक्यो त।
भोक लाग्यो।
भोक लाग्यो। र साथी हो, अहिले चाहिँ यहीँ राख्दछु। तपाईँहरूसित एकछिनमा ठमेल बजार देखाउनेछु तिहारको रमझम। अहिले यहाँ राख्दछु। हेलो फ्रेन्ड र साथी हो, सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र अघि त दिउँसोको मैले भिडियो बनाइहालेँ, अब नाइटको जो भिडियो बनाउँदैछु, यो चाहिँ मेरो बुढियाले चाहिँ यहाँ पूजा गर्दैछ। र हाम्रो चाहिँ योपालि दिवाली छैन र पनि लक्ष्मी माता चाहिँ पुज्ने चाहिँ परम्परा सबैको छ। र मैले लक्ष्मी माता राख्ने जग्गा चाहिँ यस्तो बनाइदिएको छु, लक्ष्मी माताको स्थान। सधैँ चाहिँ मैले उतापट्टि बनाउँथेँ, योपालि चाहिँ अब नमान्ने भएर चाहिँ यहीँ हाम्रो छेसमकै छेउमा बनाएको छु। र तपाईँहरूलाई म एकछिन ठमेलको रमझम पनि देखाउने छु अहिले। र हाम्रो गाउँको रमझम चाहिँ यस्तै छ साथी हो, एकदमै मजाले सजिएको छ ठमेल बजार, एकदमै राम्रो देखिरहेछ तलसम्म। माथितिर पनि त्यस्तै सजिरहेको छ। कता हो र तिम्रो? योपालि चाहिँ हाम्रो गाउँमा चाहिँ त्यति दसैँ तिहार चाहिँ मतलब धेरै जस्तोले बारेको छ, जुठो परेको छ भनौँ न अब। त्यही भएर चाहिँ अझै यहाँ वरिपरि यहाँतिर लाइटहरू लगाएको भए योपालि जुलुम कम्ती मात्रामा छ अहिले। कहाँ रहेछ?
यहाँ पटेको
र यो चाहिँ हाम्रो माथिल्लो गाउँ मेन गोलाइ भनौँ, त्यति प्रायःले बारेको भएर योपालि शिव मन्दिर पनि एकदमै दामी सजाएको छ केटाहरूले, एकदमै मजाको देखिरहेको छ। लाइटको दिवाली पनि भनिजान्छ, कलर र लाइटको दिवाली पनि भनिजान्छ। चाहिँ तल्लो गाउँ र दिदीबहिनीहरूको गाउँ चाहिँ। यहाँ पनि रमझम छ, बत्ती बत्ती लाइटै लाइट। यही थियो हाम्रो ठमेल बजार। आधी पाटै योपालि दिवाली छैन, त्यो भएर। आयो कि त आधी पाटै दिवाली नभएर अलिकति कसो कसो देख्दो रहेछ क्या। तल्लो गाउँ चाहिँ दामी भएछ योपालि। अब रोज चाहिँ यहाँबाट चाहिँ हामी तल्लो गाउँ जाउँ, एकछिन घुम्नु तपाईँहरूलाई लान्छु, हेर्नु। तल्लो गाउँको नजारा। एकदमै दामी भइरहेछ। हेलो, यहाँ हाम्रो ह्यान्डसम दा आउँदैछ। ह्याप्पी दिवाली दा। र यहाँ चाहिँ मेरो आमाले पूजा गरिसकेछ लक्ष्मी मातालाई। र हाम्रो चाहिँ लक्ष्मी पुजिसक्नु भएछ। मेरो ममले पुजेर पनि फोटो खिचेर पनि हालिसक्यो होला फेसबुकमा। र ठमेल पनि देखाइदिइहालेँ तपाईँहरूलाई। अन्त के कसो हुँदै थियो दिवालीको लाइटहरू सबै देखाएँ र अहिले यहीँ राख्दछु। फेरि भेटौँ नेक्स्ट भिडियोमा। सानो भिडियो थियो, पक्का लाइक चाहिँ गरिदिनुहोस् है त। Thank you.